सबैजनालाई नमस्कार है। म अलिक सानो यसो कुराहरू सेयर गर्नु कि भनेर हो फेरि होइन। सर्वप्रथम त अब नेपालले चाहिँ सबभन्दा नेपालकै इतिहासमा होइन एउटा महिला प्रधानमन्त्री पाएको छ देशले। त्यसको लागि चाहिँ नयाँ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ धेरै धेरै शुभकामना तथा बधाई ज्ञापन गर्दछु है। अब चाहिँ अब हाम्रो चाहिँ अब सुशीला कार्की म्यामलाई चाहिँ सबभन्दा ठुलो चाहिँ त्यो चिउरा चपाउने भन्छ नि हो, त्यो भन्दा नि कडा खालको चाहिँ समस्याहरू आउँछ बिस्तारै अब होइन। किन भन्दाखेरि चाहिँ अहिले त अब नागरिक सरकार गठन भएको छ होइन। अब नागरिक सरकारलाई पार्टीहरूले चाहिँ अरू यो भनौँ न पार्टीहरूले चाहिँ जसरी नै विफल बनाउन कोसिस गर्छन् नम्बर एक कुरा होइन। त्यसमा विदेशी विदेशी शक्तिहरू त लागिहाल्छ, त्यो स्वाभाविक कुरा हो, नम्बर दुई कुरा भयो। अनि त्यसपछि तपाईँको अब चाहिँ सरकारले चाहिँ यो चुनाव त घोषणा भइसकेको छ, फागुन सायद 21 फागुन 21 भनेको छ होइन। अनि अब त्यो उनीहरूले सकेसम्म विफल बनाउन चाहन्छन्। किन चाहन्छन् भन्दाखेरि चाहिँ नम्बर एक कुरा, अहिले यदि चुनाव भयो भने यो ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादी कोही पनि आउँदैन, यिनीहरूको जरै सकिन्छ एक हिसाबको होइन। त्यो कारणले चाहिँ उनीहरूले जसरी नै उनीहरूले चाहिँ यति प्रेसर गर्छन् कि जसरी नै यो चुनाव विफल बनाउन लाग्छ, नम्बर दुई कुरा। अनि त्यसको लागि चाहिँ अब नेपालमा चाहिँ अब अहिले अस्ति जुन हाम्रो यो सडक विद्रोह भयो नि, त्यहाँबाट जुन क्षति भयो होइन, क्षति त्यो अब आउने क्षतिको तुलनामा चाहिँ कमै हुनसक्छ। किन भन्दाखेरि अब उनीहरूले झनै धेरै आतङ्क मचाउने र देशलाई चाहिँ अस्तव्यस्त बनाउने, चुनाव जसरी नै रोक्ने भन्नेमा पार्टीहरू लाग्छन्, पार्टी लगायत विदेशी शक्ति लाग्छन्। किन विदेशी शक्तिहरू, पार्टी भनेको नेपालको अहिलेसम्मको भएको अनुसार सबै विदेशी शक्तिहरूबाट चलेका हुन्, कोही कोहीबाट, को कोबाट, को कोबाट, नाम नलिउँ, सबैलाई थाहा भएको कुरा हो होइन। त्यो कारणले अब त्यसलाई चाहिँ तपाईँको अब चाहिँ प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्रीले के गर्नुपर्छ भन्दा दुईवटा मात्रै काम छ नवनियुक्त प्रधानमन्त्री मैले देखेको। नम्बर एक कुरा, अहिले भएको जुन अहिलेसम्म जति भ्रष्टाचार गरे नि, यी भ्रष्टाचारीहरूलाई जेलमा कोचिने प्रमाणसहित प्रमाणित गरेर, नम्बर एक कुरा प्रमाणित गरेर भ्रष्टाचारीलाई जेल कोचिने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ जनतामा र एक अनि कार्यकर्तामा म्यासेज राम्रो जान्छ र चाहिँ तपाईँको चाहिँ सरकारलाई साथ हुन्छ, सबैको साथ दिन्छ भनौँ न, झोले कार्यकर्ता भए पनि साथ दिन्छन्। किन भन्दा प्रमाणसहित नेताहरूलाई जेल हालेको खण्डमा चाहिँ अनि कार्यकर्ताबाट नि समर्थन सरकारले पाउँछ, नम्बर दुई कुरा। अनि अब जनताबाट त यसै पाउने भइहाल्यो, नम्बर त्यो भइहाल्यो। त्यो कारणले गर्दा चाहिँ त्यसको लागि चाहिँ अनि यो अब हाम्रो यो सफल भएको सडक विद्रोहको अलिकति कुरा गरौँ न है। यो जुन हामीले जेनजी भनेर भनिन्छ नि, के अब जेनजी भनेको के जेनेरेसन जेड भन्ने कुरा हो होइन। एक नम्बर कुरो चाहिँ हामीले नेपालीले चाहिँ यो नाममै आपत्ति जनाउनुपर्छ। किन आपत्ति जनाउनुपर्छ भन्दा यो नाम नेपाली नाम होइन, नम्बर एक कुरा। नम्बर दुई कुरा, यो एनजिओ आइएनजिओहरूले चाहिँ हाम्रो लागि नेपालको लागि चाहिँ एउटा नयाँ भुलभुलैया वर्ड चाहिँ भनौँ न एक हिसाबको चाहिँ उयो समावेशिता भने जस्तै एउटा नयाँ भुलभुलैया एउटा नाम दिएको, यो नाममा हामी जानुहुन्न, बिक्री हुनुहुन्न होइन, नम्बर दुई कुरा। नम्बर तिन कुरा चाहिँ अब यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि नेपालको युवा पुस्ता भन्न सकिन्छ होइन, अथवा नव युवा पुस्ता भन्न सकिन्छ, अथवा नव युवा पुस्ता अथवा युवा अवस्था युवा पुस्ता भनेर हामीले सम्बोधन गर्नुपर्छ। नाममै आपत्ति हो, नाम यो एकदम गलत छ, त्यो कुरो भयो। अनि अर्को अब आन्दोलनमा अब जुन अब सडक विद्रोह भयो, त्यत्रो क्षति भयो, अनि तपाईँको धनजनको क्षति भयो होइन, त्यत्र मान्छेहरूको देहावसान भयो होइन, सरकारले माऱ्यो भनौँ न एक हिसाबको। अनि त्यसपछि आएर धेरै धनजन क्षति भयो, तपाईँको सिंहदरबार लगायत सिंहदरबार, बालुवाटार होइन, शीतल निवास लगायत सरकारी भवनहरू सबै ध्वस्त बनाइयो होइन, सर्वोच्च लगायत। अनि अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो अब जुन हाम्रो युवा पुस्ताले जुन आन्दोलन गरेका थिए नि, आन्दोलनमा चाहिँ त्यो आन्दोलन चाहिँ बाहिरी फ्रन्टमा हाम्रो सोझा साझा जनता, नेपाली पुस्ताहरू, सबै नेपाली जनताहरू देशको लागि जनताको लागि माया गर्ने पुस्ता थियो। पछाडि ब्याकग्राउन्डमा चाहिँ उनीहरूको ग्रान्ड डिजाइन थियो, पछि विशेष गरी विदेशीहरूको पछि ग्रान्ड डिजाइन थियो। किन ग्रान्ड डिजाइन थियो भन्दा अगाडि नेपाली नयाँ युवा पुस्तालाई देखाउने, युवा पुस्ता भनेको अलिकति अब भनौँ न 12 क्या 13-14 वर्षदेखि 28 वर्षको उमेरको भनेको छ होइन, जेनजी भनौँ त्यो नव युवा पुस्ता टोली भनेको छ नि त होइन। अनि त्यसपछि त्यसको ब्याकग्राउन्डमा चाहिँ होइन एनजिओ आइएनजिओ लगायत विदेशी शक्तिहरूको ठुलो हात छ। हात किन छ भन्दाखेरि तपाईँलाई दुई तिनवटा प्रमाण म बताउँछु। नम्बर एक कुरा तपाईँको हाम्रो त्यो तपाईँको सुदन गुरुङ भन्ने जुन हाम्रो अहिले सुदन गुरुङ भन्ने एउटा साथी हुनुहुन्छ, उहाँ चाहिँ बालुवाटारमा चाहिँ प्रधानमन्त्री के अरे राष्ट्रपतिसँग चाहिँ के अरे राष्ट्रपतिसँग वार्ता भएको पछिल्लो चरणमा, अनि अनसन बस्या अनि के के भयो भन्ने कुरो छ होइन। अनि उहाँको विषयमा चाहिँ अब मैले अब त्यो प्रमाण चाहिँ मैले तपाईँलाई प्रमाण भन्दा नि जे मैले जे दिए ठ्याक्क त्यो बताएको हो, त्यो आफैले विश्लेषण गर्नु होला। उहाँको बारेमा चाहिँ 2 दिन चाहिँ इन्डियन मिडियाले एकदम प्रचार गरेको, उहाँको विषयमा एकदम प्रचार गरेको। अनि 2 दिन इन्डियन मिडियामा त्यसरी त्यो मान्छे उहाँको बारेमा चाहिँ धेरै प्रचार गर्यो इन्डियन मिडियाले। अनि तेस्रो दिनदेखि चाहिँ तेस्रो दिनमा चाहिँ ऋषि धमलाले चाहिँ उहाँलाई ल्याएर ऋषि धमलाको उसमा चाहिँ पत्रकार सम्मेलन भयो अनि त्यहाँ उहाँ रुनुभयो होइन, यताउता भयो। त्यसपछि आएर चौथो दिन र पाँचौँ दिनमा चाहिँ बालुवाटारमा भनौँ न यही यो के अरे सरकार बनाउने केसमा अगाडि भएर सरकार गठन भयो है। नम्बर एक कुरा त्यो हो। मैले उहाँलाई चाहिँ के अरे विदेशी अथवा विदेशीबाट चलेको यताउता केही भन्नु खोजेको होइन, मैले के मात्र भन्नु खोजेँ, मैले चाहिँ तपाईँहरूलाई चाहिँ वस्तुस्थिति के हो भनेर ठ्याक्कै मैले देखेको, सिधा देखेको, मेरो आँखा देखेको कुरो बताएको, त्यो भयो। अनि त्यसपछि अब हामी यतापट्टि क्षतिमा जाउँ है त। क्षतिमा तपाईँको आन्दोलन भएकै दिन अपराधी सरकारले होइन मान्छेलाई त्यो कलिला बच्चाहरूले के मागेका थिए, भ्रष्टाचार नियन्त्रण गर्ने अनि बेतिथि हटाउने भने सर मान्छेले त्यति बच्चाहरूको नारा त्यही थियो नि होइन। तर उसले सरकारले के गर्यो, दुई तिहाईको दम्म दिएर मान्छेहरूलाई भट्टट्ट भुट्यो, के अरे मकै भुटे जस्तो भुटेर त्यत्रो मान्छे मार्यो होइन। नम्बर एक त्यो घटना हामीले यसो हेर्नुपर्छ, घटना अनुसार चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ क्या। गहिराइमा जाँदा घटना कन्डिसन हेर्ने अनि के रहेछ, कस्तो के कारणले भएको, यो कमन सेन्स नै युज गर्न सकिन्छ हामीले। यो नर्मल कुराहरू, यो साधारण घटना भइरहेको कि अस्वाभाविक घटना भइरहेको भन्ने केसमा चाहिँ त्यो भयो। त्यति भएपछि के भयो, आन्दोलन भड्कियो। भोलिपल्टदेखि आन्दोलन भड्कियो, त्यो स्वाभाविक थियो। किनभने त्यो आन्दोलन त्यो अघिल्लो दिन किन बच्चाले त्यसरी मारेको भन्दाखेरि त्यो आन्दोलन भट्काउनुलाई अब विद्यार्थी आए, शान्त रूपमा आन्दोलन गरे, उनीहरू शान्त रूपमा बसे होइन। यो भड्काउने तत्त्वहरूलाई त सही भएन नि त, उनीहरूलाई त जसले भड्काउन चाहिरहेको, जसले त्योबाट स्वार्थ लुट्नु खोजिरहेको तिनीहरूलाई सही भएन। सही नहुने बित्तिकै मान्छे मार्दैपछि त आन्दोलन भड्क्यो होइन। त्यत्र मान्छे एकै दिन त्यत्र मान्छे विद्यार्थी मार्दैपछि त त्यो के अरे त्यता कलिला बच्चाहरू मारेपछि त त्यो यसो आनन्द यसो स्वाभाविक भड्किहाल्छ, त्यो त स्वाभाविक कुरो, जसलाई रिस उठिहाल्छ होइन। हो त्यो भयो, त्यो भड्काउनुको लागि त्यसरी हत्या गरे मान्छे, नम्बर 2 कुरा। अनि नम्बर 3 कुरा अर्को तपाईँको आन्दोलन भयो भोलिपल्ट नि, भोलिपल्ट बिहान आन्दोलन भयो 12 बजेभित्रमा, नेपाली समयअनुसार 12 बजे भित्रैमा चाहिँ 12 कि 1 बजे समथिङ भित्रमा चाहिँ सरकारले राजीनामा दिएको छ, प्रधानमन्त्रीले राजीनामा दिएको छ। तर हिंसा भड्केको त्यसपछि छ, घटनाक्रमहरू विचार गरौँ हामीले। त्यसपछि चाहिँ आगजनी सुरु भएको छ। त्यो बेलासम्म तोडफोड मात्रै भइरहेको थियो होइन, तोडफोड मात्रै भइरहेको थियो, अलिअलि क्षति यता भइरहेको थियो। जब सरकारले राजीनामा दियो अनिदेखि जब सरकार ढल्यो, सरकार ढलेपछि मान्छेलाई सरकार ढल्नु मात्रै यहाँ नियत थिएन क्या, भड्काउने तत्त्वको। भड्काउने तत्त्व के थियो भन्दाखेरि नेपालमा पुरै आगजनी गरेर नेपालमा पनि तहस नहस बनाउने योजना थियो, बुझ्नु भएन। हो त्यो कारणले के भयो, सिधै सिंहदरबारमा हान्यो, सिंहदरबार जलायो, उता सर्वोच्च जलायो, उता आएर बालुवाटार के अरे बालुवाटार जलायो, उता शीतल निवास जलायो, उता प्रधानमन्त्री के अरे प्रधानमन्त्री भनेपछि मैले अनि उता शीतल निवास जलायो, उतापट्टि आएर के भन्छ अनि यहाँ हाम्रो के भन्छ प्रतिनिधि सभा भवन बिआइसिसी त्यो जलायो। अनि हुँदा हुँदा अरू केही नभएर यो सबै पुलिसको छ नि ब्यारेकहरू, के पुलिसको चौकी भनौँ न, पुलिस चौकी सबै लगभग लगभग काठमाडौँको सबैतिर भनौँ, सबैतिर 100% नभनौँ, जे होस् धेरै ठाउँमा पुलिस चौकी पनि पुरा आगजनी भएर क्षति गर्यो। हो त्यो घटनाक्रम सम्झिनुपर्छ। नम्बर तेस्रो कुरो। अब चौथो कुरो मेन तपाईँलाई मेन विषयवस्तु जान्छु। चौथो कुरो के भन्दाखेरि यो त जलाउनु पनि लिएर आन्दोलनमा आगजनी भयो, आगलागी भयो, ओके त्यो ठिक छ। तर के भयो त्यहाँ आन्दोलनमा आगलागी भइसकेपछि सिंहदरबार र हाम्रो हेड के अरे आर्मीको हेड क्वार्टर कति फरक छ? लगभग हिँडेर गयो भने फटाफट हिँडेर गयो भने 15 मिनटमा पुग्छ। 15 मिनट नै लागेन, 10 मिनट भनौँ, 10देखि 15 मिनटमा पुग्छ फटाफट गयो भने। आर्मी हेड क्वार्टरबाट सिंहदरबार गयो भनेदेखि आर्मी हेड क्वार्टर कमाउन्डबाट सिंहदरबार पारिपट्टि देखिन्छ, वारिपारि छ। त्यति लामो छोटो डिस्टेन्समा भएको देशको सबभन्दा एक नम्बरको र मुख्य कार्यालय भएको होइन ठाउँलाई चाहिँ आगोले जलिरहेछ। आर्मीले के गर्यो? नहेरे, उसले हेरेर बसिरह्यो आर्मीले, होइन हो। त्यो कारणले हामीले सबै घटनाक्रम विश्लेषण गर्नुपर्छ। त्यो बेला आर्मीले किन बचाएन, आर्मी किन सेभ गर्न गएन, त्यहाँ क्वेसन छ। हो, त्यो कारणले सबै कुरो यो भड्काउने तत्त्वको चाहिँ भित्री डिजाइन, भित्री पछाडि ब्याकग्राउन्डमा चाहिँ कस्ता कस्ता तत्त्वको हात छ भन्ने कुरो मैले तपाईँलाई बताउन खोजेको कुरो त्यो भयो। अनि अर्को कुरो तपाईँको सबै कार्यालय भनौँ त्यो मात्र नभनौँ, सबै अब सर्वोच्च नि जल्यो, सबैतिर जल्दाखेरि चाहिँ त्यहाँ अलिकति बचाउने आधार त थियो होला कम्तीमा नि। त्यो त आन्दोलनकारीहरूले त्यहाँ आग लगाएर त्यहीँ आगो त्यही त्यो आगो हेरेर बसिँदा पक्कै बसेनन् होला, त्यहाँबाट गयो होलान् आन्दोलनकारीहरू अथवा के गरे होलान्। तिनीहरूलाई किन सुरक्षा दिएन त? के अरे एक त सुरक्षा किन दिएन? सुरक्षा दिन सकेन मानौँ, मास ठुलो थियो मानौँ, त्यसलाई हामीले इमेजिन गरौँ, त्यो पनि ठिकै हो भन्ने। तर आन्दोलन के अरे आगलाई भइसकेपछि त बचाउन सकिन्थ्यो नि त। त्यहाँ नजिकको छरछिमेकी थियो होलान् अथवा मान्छेहरूले देखेपछि मान्छेहरूले बचाउने अनेक आधार थियो होला, एम्बुलेन्स जाने आधार थियो होला, के आधार थियो होला। कतै एम्बुलेन्सतिर गएर कतै एम्बुलेन्सले पानी हालेर अथवा ग्यास के अरे पानीको त ऊ हुन्छ नि, अहिले त ग्यास पनि पाउँछ, अनि ग्यास हालेर आगो नियन्त्रण गर्ने कसैले पनि कोसिस गरेन। किन गरेन भन्दा सबै डिजाइनमा चलाएको थियो। पछाडि ब्याकग्राउन्ड पहिल्यैदेखि रेडी थियो, 5-7 महिनादेखि रेडी थियो भन्नुभएन, 5-7 महिनादेखि पुरै रेडी थियो कन्डिसन। तर उनीहरूलाई खालि त्यो चाहिँ भड्काउनको लागि चाहिँ त्यो एउटा बहाना चाहिएको थियो, बहाना उनीहरूले फेला गरे, त्यति मात्रै कुरा हो। त्यही चाहिँ व्यवस्थै ढलेको, सत्तै कब्जा गरेको व्यवस्थै ढलिसकेपछि अहिले कारणले चाहिँ अनि यो संविधान मान्नु नै गलत थियो। यो संविधानै खारेज गरेर संविधान चाहिँ अर्को बनाउनु पर्ने थियो अथवा 47 सालको संविधान चाहिँ लागू गर्नुपर्ने थियो अथवा राष्ट्रपतिले शासन गर्नु के अरे प्रधानमन्त्री के अरे के भन्छ सेनाले शासन गर्नुपर्ने थियो अथवा विभिन्न अरू विकल्प थिए होइन। यही मान्नु भने यही व्यवस्था ठिक छैन भनेर आन्दोलन गरेर सत्ता कब्जा गर्ने, यही व्यवस्था मान्छु भन्ने कारण के हो? हो, त्यो कारणले बुझ्नुपर्छ यो षड्यन्त्र छ, यो भित्र ठुलो षड्यन्त्र छ, हो त्यसरी बुझ्नुपर्छ हामीले। अब छोटोमा जाउँ है त, अब छोटोमा जाउँ। अब विकल्प के त? समस्या मात्रै देखाएर तैँले देखाइस् भन्नु होला तपाईँहरू, फेरि समस्या मात्रै देखाउने, यसको सोलुसन पनि छ। सोलुसन अब सरकार त गठन भइसक्यो, सोलुसन एउटा मात्रै छ। सोलुसन के छ भन्दाखेरि अहिलेको सरकारलाई एनी how any cost यो सरकारलाई सफल बनाउने हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा सरकारको मेन गर्नुपर्ने काम भनेको अहिलेको भ्रष्टाचारी छन् नि, जुन जुन अहिले त्यो 47 सालपछिका भ्रष्टाचारीहरू, यी भ्रष्टाचारीको एक एक यो 6 महिनाभित्रमा एक एक उनीहरूको हुन त प्रमाण यिनीहरूले सिंहदरबार जलाएर कति नष्ट गरिसके होइन, त्यो साध्य सीमा नै छैन। हामीले सिंहदरबार यताउता जलाएर हामीले चाहिँ त्यो रिस एक हिसाबले हामीले आफूले विद्यार्थी त गरेको होइन, त्यो बाहिरी तत्त्वले गरेको, भित्र घुसावट घुसपैठ भएवालाले गरेको होइन। अब प्रमाण चाहिँ अब यिनीहरूको प्रमाण चाहिँ जसरी नै फेला पारेर यिनीहरूलाई भट्टाभट जेलमा हालेर नम्बर 1 कुरो जेलमा कोचेर यिनीहरूलाई सडाउने, जेलमा कारवाही गर्ने, यो ठुला राष्ट्रियकरण गर्ने नम्बर 1 कुरो सरकारको काम, मेन काम, अरू केही गर्नु पर्दैन सरकारले। अनि अर्को मेन काम भनेको चाहिँ अहिले यो घाइतेहरूलाई उपचार गर्ने, उपचारको त्यसपछि आएर यिनीहरू क्षतिहरू यताउता कुरो, यो घाइते सम्बन्धी यताउता गर्ने अथवा शहीदहरूको बारेमा अहिले आएको भएको बारेमा गर्ने नम्बर 2। अनि अर्को भनौँ न, अर्को चाहिँ मेन काम चाहिँ समय के अरे चुनाव चाहिँ बेलामा डेलिभरी दिनु पऱ्यो, जनतालाई काम देखाउनु पऱ्यो। जनतालाई काम गरेर डेलिभरी गरेर देखायो भनेदेखि यो 6 महिनामा सरकारले चुनाव नगरेर 2 वर्षसम्म पछि गरे पनि केही प्रब्लम हुनेवाला छैन। तर देश कन्ट्रोल गर्नु पऱ्यो आफूले, सरकारले कन्ट्रोल गर्नु पऱ्यो, सरकारको कन्ट्रोलमा देश हुनु पऱ्यो र डेलिभरी दिनु पऱ्यो जनतालाई चाहिँ। अब चाहिँ के हुन्छ भन्दाखेरि अब जनताको शासन हुन्छ। जनताको शासन के हिसाबले भन्नु हुन्छ भन्नु खोजेँ मैले भन्दाखेरि अब चाहिँ कुनै पनि जनताले अनावश्यक रूपमा कुनै पनि जनताले दुःख पाउनु भएन। यो झोले पार्टीको कार्यकर्तादेखि लिएर नेताहरूले सबभन्दा धेरै दुःख पाउनु पऱ्यो। अब चाहिँ समय ठ्याक्कै उल्टो, यदि सरकारले जनताको शासन स्थापित गर्ने र जनताको पक्षमा काम गर्ने हो भनेदेखि सरकारले जनताको पक्षमा काम गर्नु पर्यो, जनतालाई कसैलाई दुःख दिनु भएन।
झोले कार्यकर्ता र नेताहरूलाई चाहिँ सबभन्दा धेरै दुःख दिनु पर्यो अब। किन नाजायज होइन कि उनीहरूलाई जायजै रूपमा दुःख दिने क्या। यी भ्रष्टाचारी नेताहरूलाई, यो ठुला पार्टी भनाउँदाहरूलाई, यिनीहरूलाई के गर्नुपर्छ भन्दा अर्को पनि भन्ने झन्डै छुटेको। अब चाहिँ देशमा चाहिँ प्रत्येक जिल्लामा, प्रत्येक टोलमा, प्रत्येक गाविसमा, प्रत्येक वडामा, प्रत्येक नगरपालिकामा, प्रत्येक घर घरमा, प्रत्येक समुदायमा चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि यी भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ यिनीहरू बहिष्कार अभियान चलाउनुपर्छ हामीले। यिनीहरू जब हामीले बहिष्कार अभियान चलाइयो, यिनीहरूले बहिष्कार अभियान चलाएर यिनीहरूलाई टिक्ने ठाउँ नभएपछि यिनीहरू विरोध पनि कम गर्छन्। हो, त्यो गर्नुपर्छ। ल, धन्यवाद।